मलाई त रास्वपासँग बहुत रिस उठिरहेको छ कि केपी शर्मा ओलीको पुत्ला जलाउने के राजनीति हो यो? यसरी हेप्ने हामी उत्रियो भने नि असली कुरा उत्रिन्छ फेरि रास्वपाको। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई यो क्यामेरामा चुनौती दिन्छु।
सबभन्दा देशको भ्रष्टाचारी नेता भनेको केपी ओली भनेर भन्न थालेका छन् आजकल।
अब ठिक छ, तपाईँले नाम भनिदिनुहोस् एउटा इन्जिनियरको रास्वपामा के गर्छ यो पार्टीले?
छैन।
मसँग सल्लाह लिएको भए रविजी बाहिरै राखेर छानबिन गर्नुसम्म बनाइदिन्थेँ मैले। 7 सालको हैजा गिरिजालाई लैजा भने होइन, त्यो उत्तर नयाँबाट नयाँ संस्कार खोजेको होइन। कुन चाहिँ नयाँ पार्टीले पुरानो अनुसारको सडक आन्दोलन गरिराखेको छ, यो गलत तरिकाबाट पोलिटिकललाई डाइभर्ट गर्ने जुन काम भएर रास्वपा जन्मियो, यसको एगेन्स्टमा दिपेन्द्र कडेल। प्रमाण नष्ट हुने त नष्ट भइसक्यो नि त, अब के नष्ट हुन्छ? अनि प्रमाण नष्ट गर्ने कारण चाहिँ डिफेन्ड गर्नु पर्दैन। नयाँ अनुहारमा नखोज्नुहोस्, नयाँ व्यवहारमा खोज्नुहोस्। लोन लिने ठाउँ ठाउँबाट अनि जान परेन, तर छानबिन बाहिरै राखेर पनि गराउन सकिन्थ्यो। राजनीतिक प्रतिशोध साधेर रवि पक्राउ भएको होइन, सहकारी ठगेको भएर पक्राउ भएको हो।
स्वागत छ सर यहाँलाई सुनौलो नेपालमा।
धन्यवाद छ, धन्यवाद छ, ठिक छु एकदमै।
आराम हुनुहुन्छ? कसरी चलाइरहनु भएको छ अहिले आफ्नो दिनचर्या?
अब म अलिकति कर्पोरेट सेक्टरमा अलिक बढी जम्प गर्दैछु। पहिला मैले जुन तरिकाबाट कर्पोरेटको काम गर्थेँ, अहिले त्यो एनजिओको रूपमा हामीले मेन काम चाहिँ अहिले मेरो समय केमा हुन्छ भने जो मान्छे विदेश जाने क्रममा इन्डियाको होला अर्को देशको होला, एजेन्टहरूले पैसा लिइदिएको, पछि डकुमेन्ट फ्रड बनाइदिएको, भिसा फ्रड बनाइदिएको, यस्तो केसहरू बढी लिएको छु अहिले चाहिँ मैले। अनि त्यसमा सबभन्दा बढी क्यानाडाको छ। अनि न्याय दिने, तर आफैले जानेकै काममै न्याय दिने भनेको पहिलेदेखिको जानेको काम त्यही थियो। अनि एम्बेसीसँग मिलेर अनि नेपालीहरूले जसले पैसा डुबाएका छन् उनीहरूको विरुद्धमा आवाज उठाउने मात्र होइन कि कामै गर्ने भनेर एउटा त्यो राखेको छु। अर्को एउटा स्टोर खोल्ने प्लान छ, त्यो स्टोर अब 1-2 महिनामा खुल्छ होला। अनि अब आर्थिक रूपमा अभियानमा अलिअलि हिँडियो दुर्गा प्रसाईसँग। अहिले पनि आर्थिक अभियन्ता नै हो म चाहिँ, ब्याङ्क तथा वित्तीय संस्था विरुद्धको। अनि त्यस्तै छ।
के छ फेरि मङ्सिर 7 गतेको आन्दोलनको तयारी के कस्तो छ?
अब म चाहिँ एकदम फ्रिल्यान्सर हो। फ्रिल्यान्सर भनेको मन लाग्यो भने आन्दोलनमा जाने, मन लागेन भने रिमोटली बोल्ने, यसरी बोल्ने। अनि म चाहिँ कुनै सदस्यता लिएर बसेको होइन, फ्रिल्यान्सर हो। र जहिले पनि दुर्गा प्रसाईजीको कन्सेप्ट र त्यो आन्दोलनलाई समर्थन छ, किनभने उहाँकै कारण आज म लगायत सम्पूर्ण ऋणीहरू हाँस्न सकेका छन्। सायद दुर्गा प्रसाईको त्यो अभियान हुँदैन थियो भने कतिको दसैँ हुँदैन थियो, तिहार हुँदैन थियो। त्यसकारण त्यो अभियानलाई पनि मैले शुभकामना दिएकै छु। अब हेरौँ आफू कहाँ।
अनि सरकारको पक्षबाट चाहिँ कस्तो प्रतिक्रिया पाइरहनु भएको छ यहाँहरूले?
अब त्यो आन्दोलनको कुरा त दुर्गा प्रसाईजीलाई थाहा होला। अब म त आफू व्यक्तिगत रूपमा म पब्लिक इनोभेटर भएँ होइन। मलाई नेपाल सरकार कुनै पनि सरकार आउँदाखेरि मलाई सरकारले एकदमै मन पराउने मान्छेमध्ये एउटा पर्छु सर म चाहिँ। मलाई चाहिँ नेपाल सरकार जो कोही आए पनि मन पराउनुहुन्छ, मलाई चाहिँ त्यो लाग्छ।
तर त्यो जसको सरकार आए पनि जनताका समस्या उस्ताका उस्तै छन्। तपाईँले भन्नुभयो वैदेशिक रोजगारमा ठगेकाहरूलाई मैले मद्दत गर्छु, उहाँहरूको विषय उठाउँछु भनेर, तर यो जनताका समस्याहरू चाहिँ हल हुने कहिले होला?
यस्तो देखिन्छ। मलाई कस्तो लाग्छ भने बाबु पत्रकार महोदय, हामी नेपाल हो र नेपाली हो। अमेरिका यो देश बन्दैन, क्यानाडा यो देश बन्दैन, अस्ट्रेलिया यो देश बन्दैन, कुनै पनि युरोपियन डेभलप कन्ट्रीहरू जो छ त्यो देश यो बन्दैन। त्यो परिकल्पना नगर्दा हुन्छ। अहिले हाम्रो जेनेरेसनमा त्यो सम्भावना छैन।
तर नेपाललाई नेपाल बनाउनु पर्यो।
नेपाललाई नेपाल बनाउनु पर्यो, नेपाललाई नेपाली आँखाबाट हेर्नु पर्यो। अहिले देखिएको के हो भन्दा सबैभन्दा बढी सोसल मिडियामा म युएस बसेँ भने यो मलाई फोहोरी लाग्छ यो कन्ट्री। युएसबाट आउने बित्तिकै म हिँड्न पनि जान्थेन, ट्याक्सी चलाएको के चलाएको होला भन्ठान्थेँ मैले। यहाँ बस्दा बस्दै यही नै हो मेरो देश जस्तो फिल हुन्छ। नेपाली आँखाबाट हेर्ने हो भने यो देश बनेको बाटोमा मैले चाहिँ देख्छु। अब राजनीति गर्ने स्वार्थ होला, पुरानो दललाई आलोचना गरेर नयाँ दल खोल्ने स्वार्थ होला, आफू राजनीतिमा अरूले भन्दा फरक विश्लेषण गर्ने स्वार्थ होला। यसमा अभिव्यक्ति आएको कुरालाई एउटा डेमोक्रेसीमा एउटा सुन्दर बगैँचाको रूपमा हेर्छु मैले चाहिँ। तर नेपाल बन्ने गतिमा अगाडि बढेको छ भन्ने कुरा प्रमाणित भएको छ, प्रमाणित भएको छ। र त्यो प्रमाणित गर्दा गर्दै पब्लिक इनोभेटरले आफ्नो एउटा आइडियोलोजी यो देशमा प्रष्ट रूपमा राखेको छ। र यो देशको नेता र दिपेन्द्र कडेल लगायत हामी सबैले विदेशमा बसेर रेमिटेन्स पठाउने नेपाली जो हुनुहुन्छ उहाँको बारेमा चिन्ता लिनुपर्दछ। जसले देश त्यागेर गयो, विदेश पलायन भयो, नेपाल छोडेर गयो, उसको बारेमा हाम्रो सरकार चिन्तित छैन।
नेपाल सरकार चिन्तित छैन, दिपेन्द्र कडेल पनि चिन्तित छैन। तर जो रेमिटेन्स पठाइराख्नु भएको छ उहाँको बारेमा हामीले हेर्नुपर्दछ। अनि सबभन्दा बढी म एभिएसन सेक्टरको कुरा गर्छु। केपी शर्मा ओलीको सरकारमा जति काम अगाडि बढेका छन्, पुराना सरकारले भन्दा धेरै नै राम्रो काम गरेको छ। अब आलोचना भन्ने कुरा त यो डेमोक्रेसीको तरिका हो।
केपी ओलीको पक्षमा हो, यहाँ अलिकति खुलेरै प्रशंसा गर्नुभयो।
मेरो पहिल्यैदेखिको पक्षधर भनेको दुईटा हुन्छ। म माओवादी हो पुरानो, म अहिले माओवादी होइन किनभने पुरानो माओवादी अहिले छैन, ए माओवादी छ, अहिले माओवादी केन्द्र छ, त्यो माओवादी म माओवादी होइन, म माओवादी हो। तर पछिल्लो समयको यो शान्ति प्रक्रिया पछिको जो राजनीति देखियो, केपी शर्मा ओलीले जतिको राजनीतिक स्ट्यान्ड राष्ट्रियताको लागि अरू नेताले लिएको मैले चाहिँ पाइनँ बाबु, मैले चाहिँ पाइनँ।
अनि तर बाहिर केपी शर्मा ओलीले भ्रष्टाचार गरे, कुशासन, सबभन्दा देशको भ्रष्टाचार नेता भनेको केपी ओली भनेर भन्न थालेका छन् आजकल।
अब ठिक छ, त्यो पनि मैले मानेको हो।
कुनै बेला हाई आइथ्यो केपी ओलीको।
अब नेपालको एडमिनिस्ट्रेसन भनेको प्रशासन जो छ, यो नन टेक्नोक्रेटिक प्रशासन हो। भनेको यहाँ टेक्नोलोजीको कुराहरू हुँदैन। कुनै पनि कुरालाई दिमाग अनुसार अथवा म्यानेजमेन्ट वेबाट गरिन्छ, त्यहाँ कुनै पनि टेक्नोलोजी वेबाट गरिँदैन। त्यसकारण त्यहाँनिर करप्सनहरू भएका हुन्छन्। त्यहाँनिर गर्ने भनेको काम, रोड बनाउने भनेको 2 वर्षमा 8 वर्ष पुगेको हुन्छ, यताको प्लान भनेको त्यो प्लान अर्को गएको हुन्छ। त्यसकारण प्रशासनबाट वाक्क दिक्क भएको नेपाली जनता, हामीले त सरकारलाई भन्दा पनि सरकार त प्रशासन हो नि त, मन्त्री त आउने जाने हो, प्रशासनले हो नि देश लाने त, एउटा सचिवले देश लाने हो। आज डोनाल्ड ट्रम्पले जित्दा पनि अमेरिका त्यही छ,
जोन बाइडेनले जित्दा पनि त्यही।
हिजो जो बाइडनले जित्दा पनि अमेरिका त्यही छ, बराक ओबामाले जित्दा पनि अमेरिका त्यही छ। भनेको त्यहाँ त एउटा सिस्टम बसिसक्यो नि त। यो देश सिस्टम नबसेको देश हो। यो देशमा साइन्स एन्ड इन्जिनियरिङको मन्त्रालयहरू, साइन्स एन्ड इन्जिनियरिङको मान्छेहरूलाई त्यहाँभित्र लगेर टेक्नोक्रेटिक गभर्मेन्ट बनाउने कामहरू नेपालमा नभएको कारणले नेपाल जस्तो देश, नेपाल मात्र होइन अरू देशमा पनि करप्सन हुन्छ, यो कुरा नो डाउट। अब आउनुहोस् हजुर पोलिटिक्समा। करप्सनलाई कन्ट्रोल गर्ने काम पोलिटिकल लिडरको हो जब उहाँहरू सत्तामा जानुहुन्छ। यो काम केपी शर्मा ओलीको हो, केपी शर्मा ओलीकै पार्टीको हो, म एमालेको पार्टीको ऊ गरेको छैन। धेरै नै कमजोरी देखिएको छ। अब रह्यो नेपालमा भएका नेताहरू। नेपालमा भएका नेतामा केपी शर्मा ओली, केपी शर्मा ओली पछि हजुरले देख्नुहुन्छ शेरबहादुर देउबा, त्यसपछि देख्नुहुन्छ हजुरले पुष्पकमल दाहाल प्रचण्ड। अब आउनुहोस् नयाँ शक्तितिर। नयाँ शक्ति भन्ने एउटा थियो 2015-16 मा कहाँ पुग्यो हजुरले आफै विचार गर्नुहोस्, केही गर्ला भन्ने थियो। विवेकशील साझा पार्टीहरू कहाँ पुगे आफै विचार गर्नुहोस्। अब राष्ट्रिय स्वतन्त्र पार्टी आइराखेको छ, जनता त्यतै क्यामेरा पनि त्यतै मोड्यो भने अझै भ्युज बढी आउला, मलाई नि बढीले चिन्ला। अब त्यो पार्टीले भन्न थालिसक्यो, अब बाँच्ने बेलासम्म रवि लामिछाने सभापति हो भन्न थालिसक्यो। भनेपछि कुन चाहिँ नयाँ पार्टीले नयाँ तरिकाबाट तपाईँलाई विचार दियो, कुन चाहिँ नयाँ पार्टीले पुरानो अनुसारको सडक आन्दोलन गरिराखेको छ?
अनि कतिपयले यस्तो पनि भन्न थालिसक्यो कि राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछाने मात्रै रहेछ।
मलाई आउन दिनुहोस् मलाई। यो विश्लेषण त हामीले बारम्बार जमानादेखि गरायो हो नि त। नेपालको विकास हुने हो भने, नेपाली जनतालाई विकास चाहिन्छ भने, चाहिँदैन भने आफ्नो बाटो लाग न, सिद्धियो त। सरकारले के हो दिने? बाटो दिएको छ, बत्ती दिएको छ, हात खुट्टा छ, बाटो दिएको छ, बत्ती दिएको छ, हात खुट्टा छ, नेपाल प्रहरीको सेक्युरिटी छ, देशको स्वाधीनता रक्षा गर्न नेपाल आर्मी तैनात छ। के चाहियो नेपाली जनतालाई? घरमा ल्याएर जब दिने हो नेपाली जनतालाई? कुन चाहिँ देशमा पाउनुहुन्छ ल भन्नुहोस् त। त्यसकारण यो गलत तरिकाबाट पोलिटिकललाई डाइभर्ट गर्ने जुन काम भएर रास्वपा जन्मियो, यसको एगेन्स्टमा दिपेन्द्र कडेल। त्यसकारण नेपालमा त सरकार त दिपेन्द्र कडेललाई मन पराउँछ, उहाँहरूलाई बचाएको कारणले होइन, गलत मान्छेलाई गलत तरिकाबाट इन्ट्री गर्न नदिएको कारणले। किन हामीले धेरै धोका पायो हेर्नुहोस् राजनैतिक रूपमा। नेपालको विकास हुने हो भने तिनका स्थापित नेता जो गलत छ उनीहरू आउट हुनु पर्यो, नयाँ आउनु पर्यो। भोलि एमालेमा हजुर जानु पर्यो, माओवादीमा हजुर जानु पर्यो, कङ्ग्रेसमा म जानु पर्यो, अथवा अर्को मान्छे आउनु पर्यो। यसरी जाने हो, पार्टी त्यही रहन्छ, त्यही भित्र गएर फाइट गर्ने हो। अब नयाँ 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 भनेर नयाँ आउनुभयो, उहाँहरू के भन्नुहुन्छ? मुर्दाबाद भन्नुहुन्छ सरकारलाई। किन भनेको भन्दा उहाँका अरू कार्यकर्ताहरूले टिभीमा कोही त वक्तित्व कलामा एकदम उत्कृष्ट भएका मान्छेहरू पनि देखाएको छु, भन्नुहुन्छ। ए 7 सालको हैजा गिरिजालाई लैजा भने होइन, त्यो उत्तर नयाँबाट नयाँ संस्कार खोजेको होइन, सुसंस्कृत राजनीति खोजेको होइन। केपी शर्मा ओलीको पुत्ला जलाउने के राजनीति हो यो? मैले खोजेको त्यो हो के?
उहाँहरूले नै सुशासनको कुरा गर्नुहुन्छ।
के हो त्यो राजनीति?
प्रधानमन्त्री भनेको देशको प्रमुख मान्छे, कार्यकारी प्रमुख मान्छेको पुत्ला जलाएर दोहन गरिरहनु भएको छ,
पुत्ला जलाउने होइन, उहाँका राम्रा छन् नराम्रा छन् जनताले मूल्याङ्कन गर्ने।
तर राति राति फेरि प्रधानमन्त्रीलाई भेट्नको लागि
बालुवाटारमा दिउँसभरि नारा, रातभरि वार्ता, बालुवाटारमा के राजनीति हो यो? हो, यस्तोलाई ठिक पार्न जन्मेको पात्रलाई पब्लिक इनोभेटर भन्छ।
नयाँ राजनीति भनेको नयाँ राजनीतिहरूको पनि ठिक रहेनछ राजनीति।
म भन्दैछु तपाईँलाई, आउँछन् त्यहाँ अलिअलि। एउटा त के को झा भन्ने सुनिरहेको छु,
मनिष झा
तपाईँले पढेका छैनौ भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई यो क्यामेरामा चुनौती दिन्छु, मार्कसिट बोकेर दिपेन्द्र कँडेलको घरमा चेक गर्न आऊ, इच एन्ड एभ्री। तिम्रा डाक्टर भनेका पनि आऊ, जो भनेको पनि आऊ, सबै आऊ, लिएर आऊ, एसएलसीदेखिको लिएर आऊ।
वकिल भनेका पनि आऊ,
नम्बर 1। नम्बर 2, एउटा इन्जिनियर देखाइदेऊ, तपाईँले नाम भनिदिनुहोस् एउटा इन्जिनियरको।
छैन छैन छैन,
रासोपामा के गर्छ यो पार्टीले? हामीले भनेको त्यो हो, टेक्नोक्रेटिक गभर्मेन्ट जबसम्म यो देशमा हुँदैन नि, त्यो नयाँ पार्टी हुन सक्दैन, त्यो नयाँ पार्टी नै हुन सक्दैन। इन्जिनियर चाहिँदैन के चाहिँदैन?
चाहिन्छ।
बोल्ने मात्र वक्तित्व कला मात्रै हो राजनीति,
अनि बोलेर मात्रै देशलाई हुने पनि केही होइन, त्यही हिसाबले त्यही ढङ्गले सुशासन समृद्धितिर लानु पर्यो।
डेभलपमेन्टको कुरा खै? एउटा इन्जिनियर देखाइदिए हुन्छ रासोपाले मलाई, दुईटा भनिदिउँ न, एउटा त खोजेर हाल्लान् फेरि। दुईटा इन्जिनियर रासोपाले देखाइदिए हुन्छ, यो टाइटल ठोकिदिनु न, पढाइको कुरा गर्ने, सर्टिफिकेट बोकेर रिपोर्टर्स क्लबमा आयो हुन्छ नि त। दिपेन्द्र कँडेलसँगै दाज न, नेताहरूसँग किन दाज्छौ? यसरी हेप्ने? केपी शर्मा ओली 8 कक्षा पढ्नुभयो होला। राजनीति पढाइ मात्र होइन, समाज परिवर्तनको कुरा हो। राष्ट्रियता भन्ने पढाइले दिँदैन। कुनै पनि पढाइ अमेरिका विरुद्ध लडियो हामीले पढाइ, कुनै पनि पढाइमा चाइना विरुद्ध लड्नुपर्छ भनियो, त्यो राष्ट्रियता होइन, त्यो पढाइ मात्रै हो। राष्ट्रियता भनेको जीवमा आउने चिज हो यहाँभित्र।
अनि नयाँ पार्टीप्रतिको तपाईँको आक्रोश चाहिँ किन यति?
एउटा कुरा राखौँ, यो प्रमाणित भयो, अहिले त खुसी हो, आक्रोश होइन। हिजो त्यत्रो सिट ल्याउँदा मेरो अनुहार त देख्नै सहन थिएन नि त यिनीहरूले, नयाँलाई ल्याउनै चाहँदैन भने अहिले यो शब्द किन बोल्या त फेरि? यिनीहरू पनि यही रहेछन्, किन भने त? अहिले त मेरो त यो त खुसीका दिन हो, यो त मेरो खुसीको दिन हो, यो त अहिले त मन लाग्दी बोल्या छ।
पुरानै लयमा गए भनेपछि रवि लामिछाने जेल जानु तपाईँको लागि खुसीको थिएन।
होइन होइन, त्यो बोली बोली बोलीको जहाँसम्म रविजीको कुरा निकालिहाल्नुभयो, मसँग सल्लाह लिएको भए रविजी बाहिरै राखेर छानबिन गर्नुसम्म बनाइदिन्थेँ मैले। ल
तपाईँले त्यो गरिदिनुहुन्थ्यो,
त्यति मैले गर्ने तरिका सिकाइदिन्थेँ।
हिरासतमा जानु पर्दैन थियो रवि लामिछाने।
सुरुमा पर्थ्यो, पछि बाहिरै राखेर भए पनि गर्ने। किन भन्दा म क्षमतावान भएर होइन, त्यहाँ कानुनका पानाहरू पढ्नुपर्छ। कुरा बुझ्नु भने कालो कोट लगाउँदैमा कानुनका पाना सबै पढ्न सकिँदैन। त्यो कुरा म किन भन्छु तपाईँलाई, कानुन बनाउने राजा महेन्द्र, राजा महेन्द्रले बनाएको कानुन मोर टेक्नोक्रेटिक छ, किनभने उहाँ आफै टेक्नोक्रेटिक लिडर हो यो देशको, जसले विकासमा इनोभेसनमा ध्यान दियो, जसले इन्जिनियरिङ कलेजहरू खोल्यो यो देशमा। त्यसकारण ती कानुनहरू पढ्दा इन्जिनियरिङ नलेज भएको मान्छेले पढ्दा अझ मजा आउँछ। त्यहाँनिर त्यस्ता त्रुटिहरू देखिएका छन् जो रासोपाको वकिलहरूले त्रुटिहरू गरेका छन्, उहाँको तर्फबाट लड्नेले। उहाँले अलरेडी भइसकेको घटना हो, हिजो भएको त होइन।
होइन,
प्रमाण नष्ट हुने त नष्ट भइसक्यो नि त, अब के नष्ट हुन्छ? अनि प्रमाण नष्ट गर्ने कारण चाहिँ डिफेन्ड गर्नु पर्दैन कि पर्दैन? प्रमाण नष्ट गर्ने हो भने नष्ट त भइसक्यो, भइसक्यो कि सकेन? अनि अहिले त नष्ट गर्ने त कुनै आधार छैन नि त, अनि भित्रै राख्नुपर्ने आधार चाहिँ के छ त?
छैन छैन।
यसरी बहस गर्न सक्दैनन् यिनीहरू, सक्दैनन्। कुरा बुझ्नु भने। त्यसकारण म रविजी भित्र गएर सबैभन्दा दुखी मान्छे, किन नेपालमा यस्तो घटनाहरू नहोस्। राष्ट्र ब्याङ्कले के गरोस्? निरीक्षण गरोस्। राष्ट्र ब्याङ्कले के गरोस्? अनुगमन गरोस्। लोन लिनै नदिएको भए हुन्थ्यो, त्यहाँ लिनै पाइँदैन थियो। त्यत्रो डिपोजिट कहाँबाट आयो?
सरकारको पनि त्रुटि छ त्यहाँनिर फेरि।
त्रुटि छ, सरकारको त्रुटि हो यो, नियमन अनुगमनको त्रुटि हो यो।
त्यो नियमन अनुगमन गर्ने काम
आज मेरो देशको नेपालको एउटा नागरिक भिक्टिम भइराखेको छ, मान्छेहरू सडकमा आएका छन्, समय बर्बाद होइन यो?
एउटा व्यक्तिको लागि एउटा पार्टीको लागि जनता ओहिरिएको छ सडकमा।
त्यो आफ्नो ठाउँमा होला, तर यो त समय बर्बाद हो नि त। अब मलाई भनिदिनुहोस्, केपी शर्मा ओलीले लोन दिएको हो,
होइन,
एमाले लोन दिएको हो, पुष्पकमल दाहालले लोन दिएको हो, लोन दिएको को हो? सहकारी। सहकारी कुन पार्टीको हो?
त्यसकारण नेपालको ब्युरोक्रेसी खतम बनायो कि मैले।
तर पुराना पार्टीलाई गाली गरिरहनु भएको छ, आफ्नै कर्मले जेल जानु भएको छ, हिरासतमा जानु भएको छ
पुरानो पार्टीले केही गरेकै छैन, त्यहाँ गरेछ।
छैन।
लोन दिने कङ्ग्रेस हो, सञ्चार मन्त्रालयले लोन दिएको हो, केपी ओलीले लोन दिएको हो। त्यसकारण राजनीति गर्न बोलेका शब्दहरू, राजनीतिक शब्दहरू हामीले प्रष्ट छुट्याउन सक्नुपर्दछ। जहाँसम्म उहाँको हिरासत बसाई म सबैभन्दा दुखी, किनभने यस्तो घटनाहरू नहोस् यो देशमा। नेदरल्यान्डमा, डेनमार्कमा जेल नै खाली छ सर,
भनेपछि अन्याय नै भएको रवि लामिछानेलाई
यस्तो घटना नहोस्।
त हिरासतमा बस्नु पर्दैन थियो भन्ने यहाँको धारणा हो।
होइन होइन, बस्नु पर्छ कि पर्दैन भने मसँग सल्लाह लिएको भए केही त कानुनी त्रुटिहरू उहाँले गर्नुभएको छ। बहसको क्रममा गर्ने तरिका चाहिँ सिकाइदिन्थेँ मैले, गर्ने तरिका चाहिँ सिकाइदिन्थेँ। अब मभन्दा त उहाँहरू जान्ने, म्याद थपेको थपै छ त,
यति दिनदेखि उहाँ हिरासतमा हुनुहुन्छ, पोखरामा बस्नुभयो, अहिले फेरि
म्याद थपेको थपै छ त, अनि यहाँ आएर वकिलहरू के अब आउनेमा छुट्नुहुन्छ भने चर्चित, छुट्यो भने क्रेडिट लिनलाई छुटाउने तरिका थाहा छैन, किन बोलायो त यहाँ मिडियामा आएर मूर्ख बनाउने? वकिलले छुट्नुहुन्छ छुट्नुहुन्न प्रश्न भन्न सक्नु पर्यो नि त। कतिजना वकिलले बहस गरे, ती वकिलले कतिपटक छुट्छ भने तर अदालतले छोडेन। अब वकिल के खतरा वकिल भयो त त्यो, आफूले बोलेकै कुरा मिलेन, मिडियामा छुट्ने भने मैले उ गरेँ। त्यसकारण उहाँको केसलाई हेर्दाखेरि बाहिरै राखेर पनि अनुसन्धान गर्न मिल्ने तरिकाको केस छ, किनभने त्यो घटना घटेको धेरै पहिला हो। अब तपाईँको अहिले अन the spot कहीँ हत्या भयो भने त्यसको रगत उगार्ला, बडी हटाइदेला, विभिन्न कारणहरू होला नि त, लगेर लास गायब पारिदेला, खोलामा फालिदेला, यस्तो घटनाहरूमा चाहिँ अलिकति सिरियस नै हुन्छ नेपाल प्रहरी। तर यो घटनामा अलिकति सफ्ट ल्यान्डिङ गर्न सक्थ्यो नेपाल प्रहरीले, तर त्यो गराउने जिम्मा त वकिलको हो नि त, मेरो त होइन। त्यसका उहाँहरू चुक्नुभयो। र रवि लामिछाने त्यहाँ भित्र पर्नुमा जहाँसम्म मलाई लाग्छ उहाँकै काम हो, कुनै पनि नेताको कारणले उहाँ भित्र पर्नु भएको छैन।
आफ्नै कर्मको फल हो।
आफैले लोन लिएको होला, लोन लिने ठाउँमा आफै परेको होला। अझै मैले अर्को कुरा भनिदिन्छु, मलाई त बहुत रासोपासँग बहुत रिस उठिरहेको छ कि रासोपामा रवि लामिछाने बाहेक अरूलाई त म मान्दै मान्दिनँ, अरू त मान्दै मान्दिनँ म त।
एउटा पार्टी नै रवि लामिछाने हो। राष्ट्रिय स्वतन्त्र पार्टीको सट्टा, राष्ट्रिय स्वतन्त्र पार्टीको सट्टा रवि लामिछाने नाम राख्दै पनि हुन्छ पार्टीको।
पार्टी भनेकै रवि लामिछाने, त्यो त उहाँहरूले भनिसक्नुभयो। अबको पार्टीको नाम रवि लामिछाने, यो बाहेक त मैले मान्दै मान्दिनँ नि त, अरूलाई त मान्दिनँ नि। पढाइको कुरा गर्छन् यिनीहरू, आफ्नो पढाइ मसँग दाँजे भइहाल्यो नि, जो सांसद छ पढाइ मसँग दाँज नआऊ, एउटा इन्जिनियर राख्न सक्दैनन्, पढाइका कुरा गर्छन् यिनीहरू, सुसंस्कृत राजनीतिको कुरा गर्छ, पुत्ला जलाएको छ, यो गलत होइन कि होइन? पुत्ला जलाएको छ अनि सडकमा बसेको छ एउटा त्यो बहिनी भने हामी जस्तै सडकमा बसेर देखाउनु पर्यो अर्को पार्टीले, हामी किन सडकमा बस्नु पर्यो? यस्तो संस्कार देखाउने, यही देशको पानी खाने, यही देशको धुलो खाने, यही देशको शिक्षा प्रणालीमा बसेका मान्छे चन्द्रमाबाट आएर टप्केको त कोही होइन नि। त्यसकारण नयाँ अनुहारमा नखोज्नुहोस्, नयाँ व्यवहारमा खोज्नुहोस्, नयाँ सोचाइमा खोज्नुहोस्, नयाँ राजनीतिक आइडियोलोजी, पोलिटिकल आइडियोलोजी सिद्धान्तमा खोज्नुहोस्।
भनेपछि नयाँ पार्टीबाट अब नयाँ पार्टीबाट केही हुन सक्दैन भनेपछि।
कुनै पनि हालतमा यो देश बन्छ बन्दैन मेरो कन्सर्नै छैन। मलाई यो देश बने पनि ठिक नबने पनि ठिक, 45 वर्ष पुग्यो, केही समय सक्यो, अब काम गरिन्छ, कर्पोरेट काम गरिन्छ। सरकारले योभन्दा बढी मलाई के दिने सर? सेक्युरिटी दिएको छ, बाटो दिएको छ, पानी दिएको छ, अरू के दिने हो सरकारले? हो यही भएर देश बिग्रियो कि सबै कुरा सरकारले दिनुपर्ने। युएस गएँ म, ठिक छ, मलाई काम त्यति बेलाको प्रेसिडेन्ट को हुनुहुन्थ्यो हाम्रो, जर्ज डब्लु बुस, उहाँले दिनुभएको हो होइन नि, आफै खोजेको हो नि त। हो, रोजगारी बनाउनु पर्छ। त्यसकारण हाम्रो कन्सर्न के हो भने नेपालमै इकोनोमिक डेभलपमेन्ट गर्ने तरिकाबाट प्लान बनाउनु पर्छ। डेभलपमेन्टको हिसाबमा केपी शर्मा ओलीको सरकार अरू सरकारको भन्दा धेरै राम्रो छ। म हजुरलाई औँलै भाँचेर म दिन सक्छु। आज भैरवाबाट के भइरहेछ? प्लेन उडिरहेछ, किन भएन पहिला?
अन्तर्राष्ट्रिय उडान भइरहेछ।
कतार आउन लागेको कति वर्ष भयो, आजसम्म किन भएन? यसरी हामीले विश्लेषण गर्नुपर्छ। कोशी डाइभर्सनबाट टनेलबाट पानी गएर कति हेक्टर भूभाग जलमग्न हुनेवाला छ, यो हेर्नुपर्छ। पोखरा काठमाडौँको बाटो गएर हेर्नुहोस्, आज जाने भनेको क्यान्सल भयो। पहिला बनाएको भन्दा अहिलेको रफ्तार बढी छ। बन्न त सबैले बनाउने हो, सबै सरकारले, रफ्तार बढी छ। भैरवाको इन्डियाले दिएन भनेको छ, हिँडेको छ। केपी ओली आउने बित्तिकै त दियो त, खालि इन्डियाले दिएन भनेको छ होइन त।
एयरपोर्ट के अहिले किन दियो त? आउने बित्तिकै केपी ओली आउने बित्तिकै किन? अर्को कुरा भनौँ, मेरो उदय नै यो रनवेबाट सुरु भएको हो। काठमाडौँको 42 वर्ष अगाडि बनाउनु पर्ने रनवे 62 वर्ष अगाडि राजा महेन्द्रको पाला लगायत त्यही बेलादेखि बनेको रहेछ। केपी ओली आउँदाखेरि बन्यो त्यो रनवे। अझै म भनौँ त्यो बुटिक एयरपोर्ट कसले बनायो? केपी शर्मा ओलीले। अहिले तपाईँलाई भनौँ 2 दिन अगाडिबाट शनिबारबाट बेलुका 10 बजेदेखि बिहान 8 बजेसम्म यो एयरपोर्ट बन्द हुन्छ।
फेरि काम भइरहेछ त्यहाँ।
हुन्छ हुँदैन? किन भन्दा त्यहाँ रनवे प्यारल यतापट्टि ट्याक्सी वे बनाउने रनवेको साइडमा, तपाईँ पोखरा जाँदा यसरी गएर यसरी गएर फेरि यसरी जान पर्थ्यो हो। अब बुद्ध एयर यसरी जान्छ, यताबाट जान्छ र यसरी जान्छ, यो समय बचत भयो। अरूले किन गरेन त फेरि? अरूले किन गरेन त फेरि?
तर जनतालाई बुझाउन नसकेको यति काम, जनताप्रति यो आक्रोशित किन यति छ? केपी ओलीप्रति किन आक्रोशित जनता?
एमाले केपी शर्मा ओलीले गरेको काम बुझाउन सकेको भए, काम मात्र बुझाउन सकेको भए,
जनताले नराम्रो मात्रै काम देखे, राम्रो काम देखेनन्।
एमाले बुझाउन सकेन केपी शर्मा ओलीको काम।
केपी ओली गल्ती होइन, एमाले गल्ती हो भनेपछि।
एमाले पार्टी नै होइन, मैले त भनिदिइसकेको छु त। केपी ओली पछि एमाले पार्टी नै रहँदैन यो देशमा। आफ्नो नेताले गरेको काम बुझाउन सक्दैन जनतालाई भने त्यो एउटा रह्यो। अर्को कुरा, अब मेरो त हजुरको यो सबैभन्दा मेन प्रब्लम हामीले कहाँ, देश दुईटा छ, एउटा नेपाल छ, एउटा नेपाल छोडेर जाने नेपालीहरू बस्ने एउटा अर्को देश छ, कोही युरोप छ, कोही क्यानाडा छ, I mean
कोही अमेरिका छ।
युएस छ, कोही अस्ट्रेलिया, त्यो अर्को नेपाल छ। यताको नेपाललाई चाहिँ पोलिटिक्सले हेरिराखेको छ, उतापट्टिको नेपाललाई चाहिँ नेपाल सरकारले केही पनि हेरेको छैन। दुःख पाएका छन्, उनीहरूले पठाएको पैसा राम्रोसँग म्यानेज भएको छैन, घरमा रेमिटेन्स आएको छ तर राम्रोसँग म्यानेज भएको छैन। त्यसकारण उतापट्टि जानेलाई प्रब्लम परेको डिपार्टमेन्टलाई मैले टच गरेर काम गर्ने भनेर मेरो एनजिओ मैले दर्ता गरेको 2018 हो। त्यसपछि अब काम गर्ने दौरानमै छु। नेपालभित्रभन्दा नेपाल बाहिरको कुनै पनि विदेशी कम्पनीले एउटा नेपालीलाई ठग्यो, कुनै पनि विदेशी एजेन्टले नेपालीको पैसा खाइदियो, नेपालले त नेपालमा कारबाही गर्न सक्छ, विदेशीको त के पनि गर्न सक्छ। अहिले 3वटा फाइल छ क्यानाडाको, एउटाको फ्रड भिजा छ, दुईटाको पैसा खाएर भागेको छ इन्डियामा। त्यो निकालेर पत्रकार सम्मेलन गर्नु पऱ्यो भने भनिसकेँ, तपाईँलाई पनि बोलाउँछु।
त्यो त रवि लामिछानेलाई पक्राउ गरिसकेपछि पहिले पोखरा पुर्याइयो, अहिले फेरि भैरवा भनेर घुमाइरहेको छ, अब फेरि काठमाडौँ अनि चितवन कता कता घुमाएर आइरहेका छन्। अब यो के होला रवि लामिछानेको विषयमा? उहाँ छुट्न सक्ने सम्भावना कस्तो छ, के हुन्छ?
अब यस्तो भयो, अब गोर्खा मिडियाले पैसा पनि ठाउँ ठाउँबाट चारेको रहेछ, हेर्नुहोस्। हामीले सही कुरा बोल्दा कुनै पनि रास्वपा क्याडरले कणेलको विरोध गरे भने हामी खरो विरोधमा उत्रिन्छ। फेरि हामी उत्रियो भने नि असली कुरा उत्रिन्छ फेरि रास्वपाको। त्यो हैसियत राख्छ दिपेन्द्र कडेल यो देशमा। कुरा बुझ्नु भने लोन लिने ठाउँ ठाउँबाट अनि जान परेन, तर छानबिन बाहिरै राखेर पनि गराउन सकिन्थ्यो, यस्ता कुराहरू हुन सक्थ्यो। अब वकिल साहबहरूलाई केही थाहै छैन, बोलेर वकिल पनि पाइँदैन, कालो कोट लाएर वकिल पनि पाइँदैन। मुद्दा जित्नेलाई वकिल मान्छ हामी चाहिँ, जित्न पऱ्यो नि त, बोलेको कुरा पुर्याउनु पर्यो, जित्न पर्यो, कानुन सम्मत हुनु पर्यो, न्याय सम्मत हुनु पर्यो, अदालतको क्षेत्राधिकार छ, नेपाल प्रहरी आफ्नो सक्षम काम गरिराखेको छ। यो कुनै पनि विदेशी शक्तिको इसारामा राजनीतिक प्रतिशोध साधेर रवि पक्राउ भएको होइन, यो कुरा सबैले बुझे हुन्छ। सहकारी ठगेको भएर पक्राउ भएको हो। अब उहाँले ठग्नु भएको होइन भने बाहिर ल्याउन सकिन्छ, ठग्नु भएको हो भने जेल जानुहुन्छ। योभन्दा बढी रौलो किन गर्नु पर्यो त फेरि यहाँ?